हेलो, नमस्ते। फेरि पनि तपाईहरुलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा मैले केही समय अगाडि प्रपोगेट गरेर राखेको जेरेनियम फुलको चाहिँ के कस्तो भयो भनेर चाहिँ म तपाईहरुलाई अपडेट दिन गइरहेको छु। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। मैले अस्ति नै को चाहिँ हाँगाबाटै यसलाई चाहिँ प्रपोगेट गरेर राखेको यो यस्तो भइसकेको छ। एकदम सक्सेसफुल्ली यो चाहिँ सुकेको पात निकाल्नु भनेको यस्तो पो भयो। मैले हाँगाबाटै यिनीहरूलाई चाहिँ सारेको। यो अस्ति मैले सारेको कति 2-3 महिना भइसकेको छ। यसरी एकदम मजाले चाहिँ सरिसकेको छ यो चाहिँ। अनि मलाई चाहिँ यस्तो यो पहेँलो पातहरू चाहिँ यो चाहिँ निकालिदिनुपर्छ है हामीले सकेसम्म। मलाई चाहिँ पहिलादेखि नै यस्तै सुकेको पातहरू चाहिँ म निकालिदिइहाल्थेँ, तर तपाईँहरूले पनि यस्तो सुकेको पातहरू चाहिँ छ भने चाहिँ निकालिदिनु होला है। यो सुकेको पातहरू चाहिँ हामीले राखिराख्दा चाहिँ यसमा चाहिँ अब यसले चाहिँ अरू पातहरू छ तिनीहरूलाई चाहिँ ग्रो हुनको लागि चाहिँ फेरि यसले चाहिँ अलिकति असर पार्ने भएको कारणले गर्दाखेरि चाहिँ उसलाई हामीले चाहिँ यो समय समयमा चाहिँ यसको सुकेको पातहरू चाहिँ सुकिबस्छ नि त, सुकेको पातहरू चाहिँ हामीले निकालेर फालिदिनु चाहिँ जरुरी हुन्छ है। साइड साइडको झारहरू पनि निकालिदिनुपर्छ। झारहरूले चाहिँ जति पनि प्लान्टले पाउनुपर्ने एनर्जी चाहिँ लिनुपर्ने एनर्जी चाहिँ अरू झारहरूले चाहिँ लिइदिन्छ। त्यही भएर सकेसम्म सुकेको पातहरू अनि छेउछाउ उम्रेको झारहरूलाई चाहिँ बाहिर निकालेर फालिदिन्छु है म चाहिँ। ल यो गमला पनि एकदम हेल्दिली आइरहेको छ, एकदम मजाले झपक्क नै फुल्छ होला, किनकि एकदम धेरै बुसी तरिकाले चाहिँ यो चाहिँ आइरहेको छ है। मैले योभन्दा अगाडि चाहिँ धेरै जस्तो म्याक्सिमम् यो माथि छतमा चाहिँ जेरेनियम फ्लावर मात्रै थियो नि त माथि चाहिँ। अनि मैले चाहिँ अस्ति बर्खाको टाइममा चाहिँ खासै धेरै त्यति सेडी ठाउँमा राख्नु पऱ्यो, तर यहाँ चाहिँ हाम्रोमा चाहिँ अलिकति सेडी ठाउँ चाहिँ राख्नु चाहिँ अलिक नमिल्ने भएको कारणले गर्दा बाहिरै राखेको थियो। अनि सबै प्लान्टहरू चाहिँ मरेको थियो नि त, एकदम मरेर त्यो पानी धेरै ओभर वाटरिङ भएर चाहिँ मरिसकेको थियो। अनि मैले चाहिँ बाँचेको पार्टहरूलाई चाहिँ कम्प्लिटली पुरै नै त्यसको हाँगाहरूबाट चाहिँ प्रपोगेट गरेको नि त। तपाईँले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने तपाईँलाई थाहा पनि हुनसक्छ। मैले चाहिँ सबै गमलाहरू खाली गरेर चाहिँ रोपेको थिएँ। अनि सबै नै यसरी नै मजाले नै, यो पनि अर्को गमलामा भएको चाहिँ हो, यो पनि यसरी मजाले आइराखेको छ। हामीलाई चाहिँ तपाईँहरूलाई थाहा छ होला, हामी जेरेनियमको यो तपाईँले एकपटक ल्याइसक्नु भएपछि चाहिँ यसलाई फेरि फेरि किनिराख्नु पर्दैन होइन। यसको चाहिँ हामीले हाँगाहरूबाट नै मजाले प्रपोगेट गरेर चाहिँ धेरैभन्दा धेरै बनाउन सक्छौँ। तपाईँहरूले चाहिँ यदि किन्ने प्लान गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले नकिन्नुहोस्, यसकै हाँगाहरूबाटै तपाईँले चाहिँ मजाले धेरैभन्दा धेरै प्लान्टहरू चाहिँ बनाउन सक्नुहुन्छ है। यहाँ छ अर्को प्लान्ट, यो चाहिँ एकदम मजाले हेर्नु त कति मजाले टपक्क फुलिसकेको छ। यो चाहिँ यस्तो राम्रो कलरमा छ है। यो चाहिँ मैले अरू प्लान्टहरूभन्दा अलिक चाँडो यसलाई चाहिँ प्रपोगेट गरेको थिएँ। त्योभन्दा एक महिना अगाडि चाहिँ मैले प्रपोगेट गरेको प्लान्ट चाहिँ यसरी मजाले हेल्दिली यो ग्रो भइसकेको छ। यो तपाईँले चाहिँ यसको यो पातहरू देख्नुहुन्छ एकदम यसरी कलर एकदम घाममा डाइरेक्ट सनलाइटमा राखेर चाहिँ यसको पातहरू चाहिँ यस्तो यो अलिक येलोइस येलोइस देखेको छ, तर प्लान्ट चाहिँ हेल्दी नै छ। यो फुल चाहिँ एकदम मेरो पनि फेभरेट कलरको। अनि यसमा चाहिँ यसरी यसको बर्ड्सहरू पनि आइरहेको छ, नयाँ नयाँ बर्ड्सहरू पनि छ, फुल्दै पनि छ। यो चाहिँ यसमा यो गमलामा चाहिँ अस्ति पनि एकपटक फुलिसकेको, यहाँको चाहिँ फुलेर एकपटक धपक्क मजाले फुलेको थियो, मजाले फुलेको थियो। अहिले फेरि पनि यो फुलिसक्न लागेको छ होइन, एकदम मजाले राम्रो कलरमा चाहिँ फुलिरहेको छ। फेरि पनि यो चाहिँ सेकेन्ड टाइम चाहिँ फुलिरहेको छ। थर्ड टाइम फुल्नेहरू पनि यसरी मजाले बर्ड्सहरू चाहिँ लागिरहेको छ है यो गमलामा चाहिँ। यो र अर्को दुईवटा गमलामा चाहिँ अलिक अगाडि मैले प्रपोगेट गरेको भएको कारणले गर्दा चाहिँ तिनीहरू चाहिँ फुलिसक्न लागेको, यिनीहरू चाहिँ फुल्दै पनि छ। अब अहिले जेरेनियमहरू त यो विन्टर जाडो महिनामै जस मजाले फुल्छ होइन।
यो मेरोमा चाहिँ अहिले भएको फ्लावरमा चाहिँ यो अहिले फुलिसक्न लागेको छ। यो चाहिँ यसको पातहरू चाहिँ यस्तो छ। यो भित्रभित्र चाहिँ एकदम बुसी छ यो चाहिँ। यसलाई अलिकति अगाडि अलिक मैले अरू प्लान्टहरू चाहिँ मैले त्यति टाइममै अलिक ढिलो भइसकेको थियो, मैले त्यसलाई सार्ने बेलामै, प्रपोगेट गर्ने बेलामै अलिक समय नमिलेर मैले गरिराखेको थिएन। तर यो एक दुईवटा चाहिँ मैले अगाडि नै गरेको भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यस्तो मजाले समयमै फुलिराखेको छ है। अरू पनि फुल्थ्यो, अघि मैले अगाडि देखाएको फुलहरू पनि फुलिसक्थ्यो होला, तर तिनीहरू चाहिँ अलिक ढिलो मैले प्रपोगेट गरेको कारणले गर्दाखेरि चाहिँ तिनीहरूको चाहिँ भर्खर टाइम हुँदैछ। ल, फेरि हाम्रोमा चाहिँ यो छतमा भएको प्लान्टहरू चाहिँ त्यति स्याहार पनि पाउँदैन कम्पेरिटिभली जति तल इन्डोर भएको प्लान्टहरू। बरु इन्डोर प्लान्टहरू चाहिँ त्यति मजाले मेरोमा चाहिँ भइराखेको छैन। कति मेरो यो पटक त मेरो रेयर प्लान्ट्सहरू यति धेरै मर्यो कि हिउँदमा चाहिँ यो विन्टर सिजनमा चाहिँ पुरै मैले जति पनि कलेक्ट गरेको थिएँ मेरो रेयर प्लान्ट्सहरू, तिनीहरू सबै धेरै जसो चाहिँ मरेर गएको छ। अनि त्यसलाई चाहिँ फेरि स्याहार पनि इन्डोर प्लान्ट्सलाई नै हुन्छ, र भए पनि त्यही प्लान्ट्सहरू चाहिँ मजाले ग्रो हुन सकेन। कति प्लान्ट्सहरू त मरेर पनि गयो होइन। अनि जुन चाहिँ अब यो जिरेनियमहरू, यो माथिको यो छतको प्लान्ट्सहरू चाहिँ त्यति धेरै स्याहार पाउँदैन, पानी मात्रै, पानी मात्रै हुन्छ। अब घाम पानीहरू चाहिँ मजाले मिल्छ भनौँ न। यहाँ चाहिँ एकदम हेल्दिली हेल्दिली गरिराखेको, एकदम राम्रो कलरमा छ, राम्रो राम्रो कलरको छ। मलाई चाहिँ यो चाहिँ हाम्रो घरको चाहिँ यो गार्डनमा भएको चाहिँ सबैभन्दा पुरानो प्लान्टहरू पनि यिनीहरू नै होला। यो पहिल्यैदेखि नै गार्डनिङ फुल रोप्न थाल्दैदेखि नै यिनीहरू चाहिँ छ। अनि थुप्रै भेराइटीहरूको छ, तर अहिले पुनः चाहिँ खासै धेरै फुलेको चाहिँ छैन है। यति बुसी छ कि एकदम त्यति धेरै रोपेको त त्यति धेरै हाँगा त होइन, दुईवटा कि तिनवटा, दुईवटा हाँगा रोपेको थिएँ मैले यहाँनिर, दुईवटा हाँगा मात्रै हो यसमा। तर पनि यो चाहिँ यति मजाले पछि यति मजाले यो सर्यो होइन, सर्यो। अनि त्यसको हाँगाहरू पनि मजाले धेरै धेरै हाँगाहरू हेर्नु न, नयाँ नयाँ हाँगाहरू पनि पलाएर चाहिँ, नयाँ नयाँ हाँगाहरू पलाएर चाहिँ यो एकदम बुसी भएको है। मैले सुरुमा रोप्दा चाहिँ जस्ट दुईवटा हाँगालाई मात्रै, मदर प्लान्टै भनौँ न, मदर प्लान्टलाई नै मैले गाडिदिएको थिएँ। अनि पछि चाहिँ त्यही मदर प्लान्टबाट यसरी चाहिँ धेरै धेरै यो यस्तो खालको यो हाँगाहरू चाहिँ आएर चाहिँ यो एकदम बुसी भएको है। दुइटै हाँगाबाट चाहिँ यति धेरै मजाले चाहिँ फुलहरू फुल्न सक्दो रहेछ भनेर चाहिँ तपाईँले पनि थाहा पाउनुभयो होला। यहाँ चाहिँ यो पातहरू चाहिँ जस्तै भर्खर यसरी गरेको, फेरि हेर्नु न यति छिटो ड्राई भइसकेको छ पातहरू चाहिँ। यो चाहिँ अस्ति एकपल्ट फुलिसकेको है, फुलिसकेको यसरी मजाले पनि आउँदैछ, एकदम ड्राई पनि भइरहेको रहेछ, ड्राई भइरहेको छ। यसलाई पानीको आवश्यकता चाहिँ छ है। तपाईँहरूले यस्तो जहिले पनि हामीले चाहिँ पानी दिँदा चाहिँ यसरी ख्याल गर्नुहोस् न, यसो गरेर हामीले 1 इन्चसम्म गाडेर, औँला गाडेर यसरी हेऱ्यो भने, यसरी ड्राई भयो भने चाहिँ हामीले चाहिँ पानी दिनुपर्ने हुन्छ है। यसलाई चाहिँ पानीको आवश्यकता छ। यो पनि हेर्नु न कस्तो एक्स्ट्रा कलर, कस्तो दामी छ यो, दामी दामी कलरको छ, धेरै कलरको छ। यो चाहिँ लोकल हाइब्रिड खालको छ होइन, लोकल जेरेनियमहरू चाहिँ टन्नै छ है। यसको कलर पनि दामी छ, फुलिसकेको यिनीहरू चाहिँ। यो बर्ड्सहरू पनि लागिराखेको छ, यसको नयाँ फुलहरू पनि आइराखेको छ। यस्तो भएछ, यस्तो भएछ। यहाँ पनि छ अर्को। यो चाहिँ त्यति मजाले ग्रो भइसकेको छैन, अलिकति मजाले स्याहार्नु पाइँदैन हौ फुलहरू। अनि यहाँ पनि छ, मजाले नै बाँचेको छ। यसमा पनि पानीको आवश्यकता छ, यो पनि ड्राई छ, कम्प्लिटली ड्राई भएको छ, तर कति मजाले धेरै योहरू चाहिँ आइरहेको छ है। यो पनि एकैपटक हामीले एउटै टाइममा नै प्रपोगेट गरेको, त्यही हाँगाहरूबाटै सारेको, राम्रो छ, आइरहेको छ। मजाले स्याहार्दा त मजाले हुन्छ यो जेरेनियमहरू, सजिलो पनि छ, easy to grow, easy to care होइन, तर त्यति मजाले चाहिँ गर्न पाइरहेको छैन है। ड्राई ड्राई भइरहेको छ, यो पानी नदिएको अलिक धेरै दिन भयो नि त, कम्प्लिटली ड्राई ड्राई भएको छ, नहेरेको पनि धेरै भइसक्यो। यो पनि एउटा कलरको राम्रो माथिकै छतमै भएको कलरकै हो, माथिल्लो छतमा भएको चाहिँ कलरको छ। यसलाई चाहिँ पानी लगाइदिने अवस्थामा भएको छ है। त्यति मजाले चाहिँ आएको छैन यो गमलाहरूमा चाहिँ। ला यस्तो पो भयो।
भइरहेको। यस्तो मजाले हौसिएर चाहिँ आएन है यिनीहरू। साह्रो भएको ठाउँमा चाहिँ राम्ररी आएको छ। पातहरू ड्राई हुने पनि अलिक कम हुन्छ। त्यो त डाइरेक्ट सनलाइटले भेटाउँछ नि त, छिटै ड्राई पनि हुन्छ, पातहरू पनि हुन्छ। यस्तै कस्तो मजाले हेल्दिली हेल्दिली आइराखेको छ। यो चाहिँ एकदम हेल्दी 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 जेरेनियमहरू चाहिँ आइसकेको छ। ल, यिनीहरू चाहिँ भयो मैले अस्ति प्रपोगेट गरेको। ड्राई भएको कारणले गर्दा चाहिँ मैले पानी दिएको। यिनीहरू चाहिँ मर्निङ टाइम छ, मर्निङ टाइम नै भए पनि मैले चाहिँ यसलाई चाहिँ पानी दिँदैछु। एकदम कम्प्लिट ड्राई भएको रहेछ, त्यही भएर आवाजै सुन्दै हुनुहुन्छ नि। मजाले आइसकेको छ घाममा, घाम। यहाँ पनि छ है हाम्रो अर्को ऊ चाहिँ, यो अलिक अगाडि नै यसलाई चाहिँ प्रपोगेट गरेर राखेको, तर ओइ भोटु, यो चाहिँ अलिक अगाडि नै प्रपोगेट गरेको जेरेनियम हो। यहाँ दामी दामी कलरको मिक्स भएको चाहिँ कलरको छ यो चाहिँ। यो फुललाई यसरी यसको बड्सहरू पनि लाग्न थालिसकेको छ। थरीको एकै ठाउँ ल्याएर चाहिँ रोपिदिएको थिएँ। यति मजाले चाहिँ आइसकेको छ है त यो पनि। के अर्को छ है हाम्रोमा चाहिँ, यो यस्तो मजाले फुलिसकेको, यो अस्ति पनि फुलिसकेको थियो, अहिले सेकेन्ड टाइम फुलिरहेको छ। यसमा नि मजाले मजाले बड्सहरू चाहिँ लागिरहेको छ। यो पनि एकदम, यो पनि अलिक अगाडि नै प्रपोगेट गरेको प्लान्ट चाहिँ हो यो। यो चाहिँ अलिक अगाडि नै, किनकि यो त्यति मजाले ग्रो भइरहेको थिएन, तर अहिले लास्टमा आएर चाहिँ यति मजाले चाहिँ फुल्यो है, मजाले फुल्यो। यो सेकेन्ड टाइम, थर्ड टाइम चाहिँ, सेकेन्ड टाइम फुल्दैछ होइन। मजाले आएको छ। यो पनि ड्राई ड्राई भएको रहेछ। यसको हाँगाहरू चाहिँ निकालिदिनु पऱ्यो त। यसको हाँगा, सुकेको हाँगाहरू चाहिँ, पातहरू चाहिँ निकालिदिनु पऱ्यो। एकदम complete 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 dry dry होइन, चिसै रहेछ, माटो त चिसै रहेछ। अनि हाम्रोमा चाहिँ यो फुलहरूमा चाहिँ यति धेरै आउँदैन है, के भन्छ, धुलो धुवाँ, धुलो रोडको छेउमा छ घर, अनि बाहिर भित्रै त यति धेरै धुलो आउँदैन। घरहरू डेली पुस्नुपर्ने अवस्था हुन्छ, यहाँनिर पुस्नुपर्ने हुन्छ। यो त झन् बाहिर बाल्कनीमा छ, अनि धुलो त नलाग्ने कुरै छैन, यति धुलो लाग्दैन, यति धुलो लाग्दैन है। ल, यो पनि एकदम राम्रो कलरको, एकदम बुसी। यो पनि मैले एउटा दुईवटा, यो तपाईँहरूले देख्न सक्छ, दुईवटा हाँगाबाट नै मैले गरेको, प्रपोगेट गरेको थिएँ। निकै अगाडि प्रपोगेट गरेको, बिचमा चाहिँ त्यति मजाले ग्रो भएको थिएन, तर अहिले आएर चाहिँ यो यसको सिजन आउनु पर्दो रहेछ जसको पनि। अनि मजाले यो चाहिँ भइराखेको छ है।